यिनै व्यक्ति हुन् जो काठमाडौँमा 4 करोडको ओछ्यानमा सुत्ने गर्छन्। मिटर ब्याजमा पैसा लगाएर 4 करोडको ओछ्यानमा सुत्ने विनोद कुमार श्रेष्ठ अन्तत खोरमा पुगेका छन्। दर्शकवृन्द, हेर्दा सोझो देखिने यी मानिसले सोझा सिधा नागरिकलाई ठगेर लाखौंको धनमालमा रजगज गर्दै आएको विषय बाहिरिएको छ। नेपाल प्रहरीले अहिले यस्ता माफिया र लुटुवा अपराधीलाई खोजी खोजी ठेगान लगाउन थालेको छ। काठमाडौँको गोङ्गमुमा 3.75 करोड रुपियाँसहित पक्राउ परेका गोर्खाका विनोद कुमार श्रेष्ठले रकम मिटर ब्याजमा लगाउने गरेको खुलेको छ। काठमाडौँ महानगरपालिका 26 गङ्गोबु स्थित उनको घरमा प्रहरीले मङ्गलबार दिउँसो छापा मार्यो। उनको घरबाट 3.75 करोड रुपियाँ र सुनका गहना बरामद भएको काठमाडौँ उपत्यका प्रहरीले जनाएको छ। 77 वर्षीय श्रेष्ठले सुनका गहना धितो लिएर विभिन्न व्यक्तिलाई मिटर ब्याजमा रकम दिएको खुलेको छ। उनले आफ्नो घरमा 2.5 लाख बाहेक नभएको बताए पनि उनको रक्षणभित्रै यो पैसा भेटिएको छ। काठमाडौँ उपत्यका प्रहरीमा विशेष सूचना आएपछि प्रहरीले उनको घरमा छापा मारेको थियो। काठमाडौँ उपत्यका प्रहरी र जिल्ला प्रहरी परिसरको टोलीले मङ्गलबार दिउँसो छापा हानी नगद र सुनसहित श्रेष्ठलाई पक्राउ गर्यो। उनले लुकाएको पैसा र गहना सङ्कलन गर्न प्रहरीलाई दिनभर नै लाग्यो। प्रहरीले समेत विशेष सुरक्षा टोली परिचालन गर्यो। प्रहरीले पैसा गन्न नसकेर अन्तत मेसिनले लैजानु पर्यो। प्रहरीको सूचनामा श्रेष्ठले सुन धरौटी राखेर मिटर ब्याजमा पैसा लगानी गर्दै आएका थिए। प्रहरीले यस विषयमा थप विवरण त सार्वजनिक गर्ला नै, तर उनलाई खोरमा जाक्न सफल भएको छ। यस्ता आतङ्ककारीहरू कति छन् कति यो समाजमा। गरिब लुट्नेहरू बढिरहेका छन्, धनी हुनेहरू धनी भइरहेका छन्, गरिबहरू मारमा परिरहेका छन्। यसरी मिटर ब्याजमा पैसा लगाउनेहरू हिजो आज कति बढिरहेका छन्। सरकारले यसको नियमन गर्न सकेको छैन। मिटर ब्याज आतङ्कमा यसअघि विभिन्न व्यक्तिहरू पक्राउ परेका थिए, जसको यसअघि नै रिपोर्ट मार्फत प्रकाशन गरिसकेका छौँ।